नमस्कार सबैलाई, welcome to investor Nepal. अब हामीले फेरि पनि वेबसाइटमा गएर हामीले मेरो सेयरको ट्याब गर्छौँ। मेरो सेयर भइसकेपछि हजुरले आफ्नो ब्याङ्क, जुन ब्याङ्कबाट डिमाट खोल्नुभएको छ त्यो ब्याङ्कलाई सिलेक्ट गर्नुहुन्छ र त्यसमा हजुरले युजर नेम लेख्नुहुन्छ, साथै पासवर्ड पनि इन्टर गरिसकेपछि लगइन गर्नुहुन्छ। र फर्स्टमा आज हामी एभ्री सेक्सनलाई मजाले बुझ्दैछौँ र फर्स्टमा हाम्रो लेफ्ट साइडमा देखिन्छ ड्यासबोर्ड देखिएको छ र यो ड्यासबोर्डमा हजुरले क्लिक गर्दै गर्दाखेरि एउटा सिरियसली म्यासेजको भरमा अथवा इन्फर्मेसन दिइरहेको छ, कहिले यति फ्रोजन भयो मेरो सेयर, हजुरले टाइममा पेमेन्ट गर्नु भएन अथवा रिन्यू गर्नु भएन भने कस्तो कस्तो हुन सक्ने अथवा एकाउन्टहरू फ्रिजिङको कुराहरू र कुनै पनि म्यासेजहरू मेरो सेयरमा आइरहेका कुराहरूमा पब्लिक थिङ पुर्याउनको लागि उसले चाहिँ ब्रोडकास्टिङ म्यासेज, अर्जेन्ट म्यासेज भनेर यहाँ देखाइरहेको हुन्छ ड्यासबोर्डमा। र दोस्रो सेक्सनमा छ my details भनेर, जहाँ चाहिँ हजुरको डिपी नेममा चाहिँ कुन ब्याङ्कबाट खोल्नु भएको डिपोजिटरी भन्छ, डिपोजिटरी नेम भनेको ब्याङ्क नेम, कुन ब्याङ्कबाट हजुरले डिमाट खाता खोल्दै हुनुहुन्छ र बिओआइडी भनेको हजुरले ब्याङ्कले दिएको 16वटा डिजिटको नम्बर र त्यसै साथै नेम पनि छ, एकाउन्ट डिटेल अनि जेन्डरहरू अथवा हजुरको पर्सनल डिटेलहरू चाहिँ सबै मेन्सन गरिएको छ, जहाँ चाहिँ date of birth, citizenship number, PAN number र हजुरको फादर्स नेम, मदर्स नेम र हजुरले कहिले खाता खोल्नु भएको अथवा हजुरले ब्याङ्कमा दिएको मेल आइडी र हजुरको कुन ब्याङ्कमा कुन एकाउन्ट नम्बर, जस्तो एनआइसीसँग लिङ्क गर्नु छ भने त्यो कुन एकाउन्ट नम्बर कति हो भन्ने कुराहरू, कुन एकाउन्ट नम्बरसँग लिङ्क गरिएको छ त्यो बारे पनि यही इन्फर्मेसन दिन्छ। यो चाहिँ भयो हाम्रो माई डिटेलको सेक्सनमा दिने इन्फर्मेसनहरू। र हामी नेक्स्ट भिडियोमा चाहिँ माई सेयरभित्र चाहिँ कस्तो किसिमको इन्फर्मेसनहरू हुन्छ भन्ने कुरा चाहिँ हेर्नेछौँ।